नेपाल कृषि प्रधान मुलुक हो। नेपालमा 66% जनसङ्ख्या कृषि पेसा अँगाल्ने गरेका छन्। बढ्दो जनसङ्ख्या, अव्यवस्थित सहरीकरणका कारणले खेतीयोग्य जमिनहरू साँघुरिँदै गएका छन्। यसकारण बढ्दो जनसङ्ख्यालाई खाद्यान्न पुर्याउन अत्याधिक रासायनिक मलको प्रयोगले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आई माटोमा बढी अम्लीयपन देखिने, माटोको खाद्य तत्त्व दोहन तथा सतहको माटोको रूप रङ बिग्रदै गएको छ। यसका साथै विदेशी राष्ट्रहरूले गरेको कार्बन उत्सर्जनले गर्दा हुने जलवायु परिवर्तनले माटोको चिस्यान तापक्रममा पनि असन्तुलन आएको छ। समस्यालाई न्यूनीकरण गर्नका लागि आइडी नेपालले विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत कार्बन क्रेडिट पनि एक हो। यस परियोजना अन्तर्गत दुईवटा क्रियाकलापहरू छन्। पहिलोमा किसानलाई पुनर्स्थिति सम्बन्धी तालिम दिने, दोस्रोमा कार्बन क्रेडिट सम्बन्धी प्रदर्शन प्लान बनाउने। पुनर्स्थिति कृषि भन्नाले यस्तो कृषि प्रणाली बुझिन्छ जसले माटोको उर्वरा शक्ति कायम राख्दै खाद्यान्न उत्पादनमा पनि सहयोग पुर्याउँछ। पुनर्स्थिति कृषि प्रणाली अन्तर्गत कृषि वन, छापो बाली, बाली चक्र, सदन बाली प्रणाली, गडला मल, बायोचारहरू पर्दछन्।
मेरो नाम पदमबहादुर तामाङ, यो माछापुच्छ्रे 9 इमु भन्छ यो ठाउँलाई। म चाहिँ विगत 5 वर्षदेखि यो तरकारी खेती गर्दै आइरहेको छु। बायोचार बनाउने भन्ने नयाँ नयाँ प्रविधिहरू ल्याइराख्नुहुन्छ आइडी नेपालले। बायोचार बनाउने भनेर अहिले यसको लागि पनि केही गरौँ न त, अनुसन्धान गरौँ, यो राम्रो हुन्छ भनेर। हाम्रो बायोचार भनेपछि के रहेछ भने हाम्रो माटोमा भएको तत्त्वहरूलाई बचाएर राख्ने यो चाहिँ एकदम राम्रो प्रविधि रहेछ हाम्रो। किनभने अहिले विभिन्न तरिकाले हाम्रो माटोहरू बिग्रिँदै गइरहेको छ र यसलाई बचाएर राख्ने भनेर अहिले सरहरूले हामीलाई योभन्दा एक महिना पहिला आउनुभयो पहिला सरहरू, आइडी नेपाल सर। अनि यहाँ आएपछि हामी सबै जम्मा भएर छलफल पनि गरियो यसको बारेमा। अनि अहिले छलफल गरेपछि यसको यो कसरी गर्ने त नि भनेर उहाँले सिकाउनु भयो र मैले यो गर्नलाई चाहिँ यो हाम्रो वनस्पति झारहरू जस्तै पाती, बनमारा, हरियो चिजहरू ल्याएर मैले पोलेर यसलाई अङ्गार बनाएर राखिराखेको छु। यो चाहिँ यसमा चाहिँ मैले यो चेक ट्राई गर्नको लागि चाहिँ यो अहिले मैले 4वटा प्लट बनाइराखेको छु। यसमा चाहिँ सरहरूले कसरी भन्नुभएको छ भने युज गर्ने तरिका चाहिँ हाम्रो यो 4वटा प्लटमा मैले लगभग 40वटा काउली बेर्ना लगाउँदैछु। यसमा चाहिँ मैले यो 10वटामा चाहिँ मैले यो बायोचार हालेर लगाउँछु, ट्राईको लागि हो यो हामीले अहिले उसको लागि। अनि 10वटामा चाहिँ मैले यो र गडौलो मल, भर्मिङ कम्पोस्ट मल मिसाएर लगाउने छु र अर्को 10वटा बोट चाहिँ खालि भर्मिङ कम्पोस्टमा हालेर अनि 10वटा चाहिँ खाली लगाउने, अनि त्यसमा कुन चाहिँ राम्रो हुँदो रहेछ भनेर यसमा अनुसन्धान गर्नको लागि यो ड्याङहरू बनाइराखेको छु मैले।
नमस्कार, मेरो नाम गीता गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9। हामीलाई चाहिँ यो आइडी नेपालले चाहिँ बायोचारको कुरा सिकाउनु भएको थियो। त्यो बारेमा चाहिँ बनमारा र पाती को डाँठ चाहिँ आगोमा बालेर कोइला बनाउने, अनि कोइला बनाएपछि त्यो कोइला पिनेर बिरुवाको जरामा राख्ने, अनि त्यो बिरुवा चाहिँ सँगसँगै त्यो कोइलाको बिरुवा कस्तो निस्किन्छ अनि अर्को गडौलो मलको के अरे मल राखेकोमा कस्तो हुन्छ भन्ने सिकाउनु भएको थियो। बायोचार भनेर सिकाउनु भयो, त्यसको चाहिँ माटो राम्रो बनाउँछ अनि होइन, अब अलि अरू रासायनिक मलहरू युज नगर्ने भन्ने खालको कुराहरू सिकाउनु भयो सरहरूले चाहिँ। माटो चाहिँ अब बिग्रिराखेको छ हाम्रो, अब धेरै राम्रो भइराखेको छैन भन्ने हिसाबले चाहिँ गडौलो मल अनि यो के अरे पाती र बनमाराको डाँठ पोलेर त्यहाँबाट भयो भने माटो राम्रो बन्छ भन्ने हिसाबले सिकाउनु भएको छ। त्यही अनुसारले हामीले सुरु गर्न लागेको छ।
पाउती बनाएको छु अहिले खाल्टो। यो खाल्टो भर्दै भर्दै हामीले छापो हाल्दै जाने, यसलाई हाल्दै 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 गएपछि जङ्गलमा जस्तो माटो हुन्छ नि सूक्ष्म तत्त्व, त्यो सूक्ष्म तत्त्व यो माटोभित्र बस्न एकदम रुचाउने। त्यही भएर यसलाई हाल्दै हाल्दै गएपछि अबको 2 वर्षमा योसम्म भरिदिने। यसलाई त्यति भरिदिएपछि हामीले तलको मल हाल्नु पर्दैन, किनकि यो जङ्गलमा हेर्नुहोस् त, यो कसले मल हालेको अरे जङ्गलमा, त्यत्तिकै भइराखेको छ।
भनेपछि यसलाई पनि त्यही सिस्टमले लानलाई भर्खरै सुरुवात भइरहेको छ।
पुनर्स्थिति कृषि प्रणाली भनेर त्यस्तो खालको प्रणालीलाई बुझिन्छ जहाँ चाहिँ माटोको उर्वरा शक्ति कायम राखेर हामीले उत्पादन चाहिँ बढाउन सक्छौँ। उत्पादन बढाउनको निमित्त विभिन्न किसानहरूले रासायनिक मलहरू चाहिँ प्रयोग गर्नुहुन्छ, जसले गर्दा माटोमा भएको उर्वरा शक्ति ह्रास हुँदै गइरहेको छ। र यस कार्बन क्रेडिट परियोजनाबाट हामीले माटोको उर्वरा शक्तिलाई कसरी जोगाइराख्ने र उत्पादन पनि कसरी बढाउने भन्ने तरिकाले कृषकहरूलाई चाहिँ तालिम दिएका थियौँ। यसमा हामीले परम्परागत एवं पुनर्स्थिति कृषि प्रणाली भनेर कृषि वन, मिश्रित खेती प्रणाली, सघन बाली, बाली चक्र, छापो बाली प्रविधिलाई चाहिँ मुख्य रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर किसानहरूलाई चाहिँ तालिम मार्फत जानकारी दिएका थियौँ।
हाम्रो चाहिँ एउटा चाहिँ नर्मल सेल्फ कन्ट्रोल, एउटा चाहिँ बायोचार र एउटा चाहिँ दुईटा डिफ्रेन्ट जोडेर भर्मी कम्पोस्ट र बायोचार, अनि एउटा चाहिँ बायोचार मात्रै युज गरेर हामीले डिफ्रेन्ट यिल्ड निकाले, यिल्ड ग्रोथ कस्तो हुन्छ निकालेका थियौँ। त्यो अनुसार हेर्दाखेरि चाहिँ जस राम्रो डिफ्रेन्ट पाइयो सबैमा र राम्रो यो सबैभन्दा धेरै चाहिँ हाम्रो जुन बायोचार र भर्मी कम्पोस्ट जुन भएको थियो त्यसमा चाहिँ त्यसको ग्रोथ, त्यसको यिल्ड अलि राम्रो पाउन सकियो।
नमस्ते, मेरो नाम चाहिँ पार्वती भण्डारी, माछापुच्छ्रे 6 धिताल 5 फल्ले बेसी। म चाहिँ प्लान्ट डाक्टर CBF। हामीले यो कार्बन क्रेडिट परियोजना अन्तर्गत बायोचार बनाउने तालिम लिएका थियौँ। त्यस अन्तर्गत हामीले यसलाई चाहिँ हाम्रो यो बारीमा चाहिँ प्रदर्शनी केन्द्र बनाएका थियौँ। खाली गरेको ठाउँमा त हुँदै भएन, फल त्यति उत्पादन त्यति राम्रो भएन। बायोचार राखेको ठाउँमा ठिकै भयो, भर्मी कम्पोस्ट राखेको ठाउँमा राम्रो भयो र अझै राम्रो चाहिँ बायोचार र भर्मी कम्पोस्ट मिक्स गराएर राखेको ठाउँमा चाहिँ राम्रो उत्पादन लिन सक्यौँ। माटोको पुनर्स्थापना कृषि प्रणाली अन्तर्गत बायोचार र भर्मी कम्पोस्ट प्रयोग गरेर गर्दा चाहिँ खेती राम्रो उत्पादन दिने र माटोको उर्वरा शक्ति पनि वृद्धि हुने देखियो। अनि हामीले चाहिँ ल्याबमा माटो टेस्ट गराएका थियौँ पहिला नै, अहिले पनि बाली निकालिसकेपछि पनि फेरि माटो टेस्ट गराउनका लागि निकालेका छौँ। यो बायोचार र भर्मी कम्पोस्ट चाहिँ हाम्रो आगामी दिनमा माटोको उर्वरा शक्ति बढाउनका लागि चाहिँ राम्रो पद्धति हो र यसबाट हामीले बढी आम्दानी लिन सकिन्छ भन्नेमा आशावादी छौँ।
नमस्कार, मेरो नाम लक्ष्मी दवाडी, माछापुच्छ्रे 6 धिताल भेडाबारी। म CBF पनि हुँ र ट्रेनिङमा जाँदाखेरि सरले बायोचारको बारेमा कुरा गर्नुभयो। हामीलाई बायोचार भन्ने कुरा केही पनि थाहा थिएन। सरलाई कसरी गर्ने भन्दाखेरि यहीँ घरमै आउनुभयो सरले, अनि बायोमास ल्याएर गर्ने भनेर खाल्टो खनेर बायोमास ल्याएर खाल्टोमा हालेर आगो सल्काएर धुवाँ बनाउने र माथिबाट टिनले पनि ढाक्नु पर्दो रहेछ। टिनले ढाक्दै खोल्दै गरेर त्यो टिन, त्यो बायोमास चाहिँ पोलेर कोइला निकालेर अनि पिसेर हैन त्यो बल्ल बायोचार तयार हुँदो रहेछ। केही पनि नराखेको खाली जग्गामा जम्मा 4 किलो उत्पादन भयो, 10वटा बिरुवाबाट सिधै घाटा भयो। दोस्रोबाट जम्मै 6 कि 8 किलो उत्पादन भयो, त्यो बायोचार राखेकोबाट चाहिँ 8 किलो उत्पादन भयो र बायोचार र गड्यौले मल राखेकोबाट 10 किलो उत्पादन भयो भने गड्यौले मल मात्रै राखेकोबाट 12 किलो उत्पादन भयो। बायोचार प्रयोग गर्यो भने माटोको उर्वरा शक्ति चाहिँ राम्रै बढ्छ जस्तो लागेको छ मलाई।
नमस्कार, म सुनिल पाण्डे, वरिष्ठ माटो विज्ञ, माटो तथा मल परीक्षण प्रयोगशालामा कार्यालय प्रमुखको रूपमा कार्यरत छु। र आज म यहाँ आइडी नेपालको सरहरूसँग उहाँहरूको स्टेसनमा किसानहरूले गर्नुभएको गतिविधिको बारेमा चाहिँ अनुगमन गर्ने, फिल्ड भिजिट गर्ने मौका मिल्यो। बायोचार र भर्मी कम्पोस्टको ट्रायलले अथवा यसको प्रयोगले चाहिँ किसानको उत्पादनमा सहयोग पुर्याउँछ अथवा माटोमा सुधार ल्याउँछ भन्ने कुरा चाहिँ किसानहरूलाई जनचेतना पुग्छ भन्ने लागेको छ। र साथसाथै यो आइडी नेपालका यस्ता गतिविधिबाट किसानको लिभलीहुडमा अथवा कृषिको विकासमा पनि टेवा पुग्छ भन्ने मैले आश गरेको छु। धन्यवाद।
नमस्ते, म दामोदर भट्ट। म अहिले पुनर्स्थिति कृषि प्रणाली सम्बन्धी केही कुरा जानकारी गराउन गइरहेको छु र यसमा हामीले लगभग 30वटा ग्रुपमध्येमा 25वटा ग्रुपमा यसको हामीले अभिमुखीकरण गराइसकेका छौँ। यसको बारेमा यो पुनर्स्थिति कृषि प्रणाली के हो, यसले हाम्रो माटोमा वरपर भएका वस्तुहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्छ भन्ने सन्दर्भमा हामीले विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ यसको एउटा अभिमुखीकरण गराइसकेका छौँ। र यो सँगसँगै हामीले 5-10 वटा चाहिँ हामीले डेमोन्स्ट्रेसन नमुना प्रदर्शन पनि गऱ्यौँ। र आउने कार्यक्रमहरूमा पनि जसो हाम्रो गणेउला मल र चाहिँ यो बायोचारलाई सँगसँगै हामी चाहिँ यसलाई अन्तर्सम्बन्ध भएको कारणले हाम्रो माटोमा भएको कार्बनलाई क्रेडिट जम्मा कसरी गर्न सकिन्छ, स्थिरीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी यसको लागि ट्रायलहरू चाहिँ गर्दै गरेका छौँ। जहाँसम्म मलाई लाग्छ यो ट्रायल चाहिँ सफल हुँदै गएको छ। बायोचार र गणेउला मल जो भर्मी कम्पोस्ट भन्छौँ त्यो हालेको अझै इम्प्याक्ट राम्रो देखिएको छ र यसले भोलिका दिनमा पुनर्स्थिति कृषि प्रणालीलाई निकै टेवा पुग्ने भन्ने मलाई लाग्छ।
त्यसै गरी पुनर्स्थिति कृषि प्रणालीमा हुने जति पनि पद्धतिहरू छन् त्यसमा भएका पद्धतिहरू जस्तै मल्चिङ, गड्यौली मल, बायोचार, बाली चक्रहरू जस्ता पद्धति, यी सबै पद्धतिहरूले प्राङ्गारिक पदार्थहरू चाहिँ समय अनुसार चाहिँ कुहियाउँदै लिएर जान्छ र त्यसले के गर्छ भन्दा समयअनुसार कुहियाउँदै लाने र त्यसले चाहिँ माटोलाई चाहिँ माटोको उर्वरा शक्ति बढाउने र माटोमा हुने जति पनि सूक्ष्म जीवाणुहरूको क्रियाकलापलाई अझै सक्रिय बनाउने, सूक्ष्म जीवाणुहरूलाई सक्रिय गराउने र त्यस्तै गरेर यी पद्धतिहरूले वायुमण्डलमा भएका कार्बनलाई चाहिँ माटोमा सञ्चित गरेर माटोको स्वास्थ्यलाई चाहिँ अझ राम्रो बनाउन मद्दत गर्छ र यसलाई नै हामीले चाहिँ कार्बन क्रेडिटको रूपमा पनि लिन सकिन्छ।